नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ दाइ र म चाहिँ उता मोरियातिर पाडो, भैँसीको पाडो खोज्न जान लागेको। एउटा दाइले चाहिँ अब ल भाइ अब त्यहाँ एउटा पाडो चाहियो मलाई, अब घाँसहरू पनि हुने बारीमा, अब घाँस खुवाउने पारो पनि भयो, एउटा पाडो ल्याउनु पऱ्यो भन्ने यस्तो कुरो गरेर दाइको साथी भएर जान लागेको म चाहिँ। अब हेर्दै जाउँ भैँसीहरू कस्ता कस्तो भैँसी पाडाहरू भेटिन्छ, म हजुरलाई पनि देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त। ल हेर्नु हाम्रो गाउँ झिलिमिली भएको छ, घाम लागेर बिहानमा। ओहो ल हेर्नु घरहरू क्या सुन्दर घरहरू देखिएको छ यहाँबाट। ओ यता आगो फुकेर पुलुलुलु धुवा बनाएर त्यसै है घर गाउँमा हेर्नु त। ओहो ल हेर्नु घरहरू क्या सुन्दर छ हाम्रो गाउँको घरहरू। ल हेर्नु। ओहो दाइ हिँड्दै हुनुहुन्छ। ल हेर्नु क्या गजब छ। ल हेर्नु हाम्रो गाउँ। ल हेर्नु हिमाल साथैमा छ, हेर्नु त गजब छ। यो चाहिँ welcome gate. ल हेर्नु, ल हेर्नु बवाल देखिएको छ, साथैमा हिमाल पनि छ। हेर्नु त। हामी चाहिँ अब गाउँबाट लागियो, हेर्दै जानु होला। गाउँ ठाउँहरू मैले देखाउने कोसिस गर्नेछु। हामी यहाँबाट हिँड्यौँ, अब भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ हामी चाहिँ अहिले लक्ष्मीबोट आएको छौँ। हेर्न सक्नुहुन्छ लक्ष्मीबोटको यो चाहिँ वडा भवन हो। लक्ष्मीबोट आइपुगेको छौँ, हामी हिँड्दैछौँ, हामी दुई भाइ हिँड्दैछौँ। अब भिडियो हेर्दै गर्नु होला है त। लक्ष्मीबोटमै हामी चाहिँ लक्ष्मीबोट स्कुलमा छौँ। हेर्नु त स्कुल कति राम्रो छ। ओहो कति सरसफा छ हेर्नु त, फुलहरू रोपेर कति हरियाली कति राम्रो। ओहो ल हेर्नु, हेर्नु त हिँड्दै जाने क्रममा कस्तो दामी झर्ना रहेछ यहाँ। ओहो ब्युटिफुल यार रियली। यहाँ धान खेत पनि छ यहाँ। हेर्नु त पहिरो भिरहरू कस्तो छ। हामी चाहिँ हिँड्दैछौँ अहिले। घाम लागेर दिन घमाइलो भएको छ आज। ओ पारी त्यो चाहिँ गौरीबाङ हो, यो जानु सक्नुहुन्छ चाहिँ हेर्नु। ल यहाँ चाहिँ लिङ्गी पिङ रहेछ। ओहो ल ए एक स्लट त खेल्नै पऱ्यो नि। ल ओ सर ल ल। चाहिँ अहिले एउटा आमाको घरमा आइएको छ। यहाँ भैँसी छ कि भनेर दाइले सोध्दै हुनुहुन्छ। हेर्नु त घर कति राम्रो छ। ओहो च्याट्ट कति राम्रो बनाउनु भएको घर हेर्नु त। यो भेडाको उन सुकाउनु पर्छ। आमा यो भेडाको उनलाई चाहिँ के गर्नुहुन्छ त नि? यो भेडाको उनलाई, यो भेडाको उनलाई के गर्न यसरी सुकाउनु भयो? कपडा बनाउन आउनुभयो क्या? कपडा बनाउन आउनुभयो क्या भेडाको? यो भेडाको उनको क्या? ए हो,
त्यहाँ धोएर राखेर सिरानीमा के अरे बनाउला।
ए सिरानी बनाउन आउनुभयो। हो ओहो निकै ठाउँ त निकै राम्रो रहेछ हेर्नु त। अहिले चाहिँ हामी चाहिँ मोहोरियामा छौँ। हेर्नु धान झुलेर हेर्नु त, कति राम्रो भएको। ओहो ल हेर्नु दामी दामी घरहरू छ त्यहाँ। यो चाहिँ नयाँ पुल बजार हो। यतापट्टि चाहिँ बिरीठाँटी, यतापट्टि चाहिँ नयाँ पुल। तपाईँहरू घान्द्रुक घोरेपानी जानको लागि चाहिँ यही ठाउँमा आउनुपर्छ, हेर्न सक्नुहुनेछ। अनि त्यो चाहिँ पोखराबाट आउने बाटो हो। यसरी आउनुभयो भने अनि यता चाहिँ कुस्मा बागलुङ बेनी मुस्ताङ जाने यताबाट गाडीको पैदल यात्रा। अनि यता फेरि यस्तो छ। ती घर डुल्यो है, तर पाडो चाहिँ पाइएन। अब त्यहाँ एउटा घरमा जाने भन्ने कुरो आएको छ दाइले, अब त्यहाँ चाहिँ जानु पर्यो। खै आज पाडो लैन जस्तो पनि लागेको छ मलाई, अब कस्तो हुन्छ हेरौँ। अब तल देखिएको चाहिँ नयाँ पुल बजार हो, हेर्न सक्नुहुनेछ। कास्की नयाँ पुल बजार निकै राम्रो देखिएको छ, अलिक धमिलो धमिलो देखिएको छ होइन। आएको छ भैँसीको पाडो, तर छ कि छैन। यहाँ त माउ मात्रै छन्, गाई रहेछ। ए पाडी पनि रहेछ यतातिर। एउटा पाडी पनि रहेछ। ल यो बेच्नुहुन्छ कि हुन्न है। यता तल बाकोमा जानुपर्ने कुरो आयो, तल बालाई एकपल्ट सोध्नुपर्ने हो।
बेच्नुहुन्छ कि हुन्न भनेर। यो कुकुरले टोक्ने त होइन हामीलाई?
ल नमस्ते।
न ए अँ
बानी छु भन्न त।
हुन्छ, बागल जानु पऱ्यो।
बा त्यही भएको छैन, भर्खर घाँस काटेर आएको।
बा नमस्ते।
ए हो
घाँस यहीँबाट पाल्नु पऱ्यो भनेर त्यहाँ माथि
भनेपछि पारो बुवाले पारो दिने कुरो आयो है ल है।
अब 15,000 मैले हालेको, मैले किनेको हो। त्यो गाउँमा त्यो टेकेको भुइँ टेकेको
त्यहाँ गएको छैन।
यस्तो।
सोह्रमा।
हो बा, अब घाँस यताउता।
18,000 त्यसै
अँ अँ
हुन्छ। पाला राम्रो तिम्रो 1 लाखको हो, त्यो बेटासँग 1 लाख पर्छ।
अँ हो
त्यही लक्ष्य।
ल बुवाले चाहिँ 18 भन्नुभयो हो, अब 18 दियो लैजाऊ भन्ने कुरो गर्नुभयो बुवाले चाहिँ। ल ल तपाईँको विचार के छ ल भन्नु ल। अँ पारो त्यही हो। अब जाने भयो यो नयाँ ठाउँमा आज, अब
नयाँ होला सर।
नयाँ गाउँ हो।
अरू यो दुई छ त यति पाइन्छ नि बिरेटामा।
यो चाहिँ 18,000को पारा कस्तो छ कमेन्ट गर्नु होला है त।
अनि छ पार।
आऊ आऊ ल आऊ ल आऊ। ए यो पारा त ल ठिक छ ल। हामी चाहिँ अब लाग्यो पारा लिएर। ल हिँड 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 है, तिमी नि आज नयाँ घरमा जाँदैछौ। हामी चाहिँ अहिले मोहोरियामा छौँ, पर्वत जिल्ला मोहोरियामा। फाइनली हामीले चाहिँ पाडो चाहिँ ल्याइयो, पाडो चाहिँ पाइयो। पाडो पनि राम्रो छ, एकदम मोटो छ, हेर्न सक्नुहुनेछ। 18,000 हालियो हामीले यसलाई, 18,000। त्यस्तै छ। अब जाँदैछ यो नयाँ ठाउँमा, निकै टाढै छ लाग्छ हामीलाई, केही नभएको योसँग हिँड्दा लगभग लगभग 2 घन्टा भन्दा अलिक बढी लाग्छ होला है। अँ लाग्छ, 2 घन्टाभन्दा अलिक बेसी लाग्ला, कम लाग्दैन। ल हेर्नु गजब छ, राम्रो छ। पाडी हो, पाल्नको लागि हो, काट्न साट्नको लागि होइन यो। यसलाई पालेर ठुलो बनाएर यसको चाहिँ दुध खाने हामीले लक्ष्य लिएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लिएर हिँडेका छौँ। ल ओए बबाल खेल्दो रहेछ भाइ त, आमामा होइन त। ओए लड्ला भाइ लड्ला, आमा खतरा खेल्दो रहेछ यार होइन। ओए ओए आमा हेर्नु त कहाँ कहाँ पुगेछ नि त। ओ my God, ल चर्की पिङ पनि छ त्यहाँ। ओहो दिदीकोमा बेलाउती रहेछ, त्यही भएर बेलाउती यसो दुई चारवटा घरमा लैजाउँ कि भनेर हो। यहाँ यो त कस्तो कस्तो पुगेको नि रहेछ, यतिको भए त हुन्छ होला नि। ल हेर्नु त कति फलेको छ, ल हेर्नु झप्पै फलेको छ। यो कस्तो, यो यतिको अलिअलि यतिको चल्छ। ए दिदीले यहाँ के के लगाउनु भएको छ, टेकिदिनु भएन फेरि। त्यही त नि, मोबाइलमा देखिएन होला, एकदमै फलेको छ क्या। ल बोटमै आएपछि एउटा खानै पऱ्यो। गजब छ, गजब। उकालोमा भएर हेर्दा कति थाकेको छ भनेपछि पारो। आमा ओ my God, गाह्रो छ यसलाई, उकालो छ यहाँबाट। ओ त्यो हाम्रो गाउँलाई हेर्नु, दाइ हिँड्ने हुनुहुन्छ। ल हेर्नु त्यो गाउँ, अब केही समय पुगिन्छ। ल हेर्नु टाढाबाट हाम्रो गाउँ कस्तो देखिन्छ, छैन त राम्रो। ल हेर्नु, ल अब हामी चाहिँ केही छिनमा लगभग आधा घन्टा लाग्ला हामीलाई यो पाडासँग वहाँ पुग्नको लागि। गाउँ आइपुग्यो, भैँसीको पाडो लिएर बिहान जस्तो छोडेर गएको त्यस्तै छ गाउँ। ल हेर्नु, फाइनली हामी चाहिँ घर आइपुग्यो। ल तपाईँलाई स्वागत छ हाम्रो घरमा। ल ठिक छ। यो त घाँस मजाले काटेर राखिएको छ।
ल न मल खाँदी। ल हेर्नु, ओहो यहाँ पो छ नि त अरू पनि। ल ओइ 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 ओइ, यो रागो त डेन्जर गरेछ त यार। ए ल साथी तपाईँहरू दोस्ती हुनुहोस् अब। ल ठिक छ, ल गजब छ। ल यहाँ थोरै बेलौती पनि ल्याइएको थियो दाइले र मैले अलिअलि बाँडियो। अझै ल्याउनु त एउटा। अब यति भएपछि बच्चाहरूलाई बेलौती लगाएर दिनु पर्ला। अनि हामी चाहिँ अब पारो लिएर पारा बाँधेर व्यवस्थित बनाइसकेर अब आराम गर्दैछु। र यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।